हामी त्यो निर्वाचनमा गयौँ र निर्वाचनबाट आज हामी फर्केर फेरि पनि अब हामी समीक्षा गर्दैछौँ र आगामी कार्ययोजना हामी के बनाउँछौँ त भन्ने बारेमा हामी छलफल गर्नेछौँ। तपाईँ हामीलाई थाहा छ, देशको परिस्थिति असाध्यै बिग्रिँदो छ, देशको अर्थतन्त्र तहस नहस छ। देशमा अर्थतन्त्रले लय लिन नसक्दाखेरिमा आज त्यसको प्रभाव सबै ठाउँमा परिरहेको छ। चाहे दैनिक उपभोग्य वस्तुमा किन नहोस्, चाहे हरेक रोजगारीका कुरा होस्, यो सबै चिज कहाँ जोडिँदो रहेछ त भन्दा अर्थतन्त्रसँग जोडिँदो रहेछ, त्यसलाई अर्थतन्त्रलाई परिचालन गर्ने राजनीतिसँग जोडिँदो रहेछ। र अब त्यो राजनीति सही नहुँदा त्यसले पारेको प्रभाव र त्यसले लिएको दूरगामी जो दृष्टिकोणहरू हुन्छ त्यसको प्रभाव स्वाभाविक हिसाबले नेपाली जनतालाई त्यो परिराखेको थियो र त्यसका विरुद्धमा जो जनताका इच्छा आकाङ्क्षा, जनताका जनचाहना विपरीतका कार्यहरू यो यहाँका जो राज्य सञ्चालन गर्ने सञ्चालकहरूले त्यो गर्दै आएको र त्यसका विरुद्धमा हामी सङ्घर्षको मोर्चामा हामीले सङ्घर्ष सडकको मोर्चालाई हामीले सङ्घर्ष गर्दै आएको तपाईँ हामीलाई थाहै छ। चाहे हामीले वैदेशिक रोजगारमा जाने पीडितका निम्ति हामी लडेका हौँ, चाहे सुकुम्बासी, चाहे सहकारी पीडित, चाहे चाहिँ यता कबाडहरूलाई जसरी अब कबाडहरू पीडित थिए उनीहरूको पक्षमा हामी लड्दै आएको तपाईँ हामीलाई थाहै छ। त्यति मात्रै होइन, राष्ट्रिय स्वाधीनताका निम्ति पनि हामीले विगतदेखि नै हामी सङ्घर्ष गर्दै आयौँ। देशमा राष्ट्रिय स्वाधीनता छैन, देशको राष्ट्रिय स्वाधीनताका निम्ति हामी लड्नुपर्छ भने हामी लड्यौँ। देशमा जनजीविकाहरू नेपाली जनताको पक्षमा राज्य सञ्चालकले त्यसलाई सही ढङ्गले परिचालन गरेको छैन भनेर हामी लडि नै राख्यौँ। त हामीले विभिन्न जो अब हामीले कालखण्डमा नेपाली जनताको लागि हामी लड्दै आयौँ। त लडेर आउने जो सन्दर्भमा यो लडाइँ भनेको दुई खालको हुन्छ। एउटा लडाइँ सडकमा हुन्छ, सडककै लडाइँबाट हामी फेरि पनि अब हामी जनताको मत जितेर हामी सदनमा लड्ने हुन्छ। हाम्रो पार्टीको नीति हामीले भन्यौँ, हामीले सडकमा सङ्घर्ष गर्नुपर्छ जनताको पक्षमा, हामीले सदनमा सङ्घर्ष गर्नुपर्छ र त्यति मात्रै होइन, हामीले सरकारमा पनि जनताको हितमा हामीले सङ्घर्ष गर्नुपर्छ भनेर हामीले हाम्रो पार्टीको नीतिअनुसार हामी सङ्घर्षमा हामी होमिएको तपाईँ हामीलाई सबैलाई थाहै छ। त यो जो सङ्घर्षको मोर्चा अन्तर्गत नै तपाईँ हामी जसरी अब अस्ति फागुन 21 गतेको निर्वाचनमा हामी लाग्यौँ। म सर्वप्रथम त तपाईँहरूलाई जो पार्टीको नीतिअनुसार तपाईँहरू चुनावी मोर्चाको सङ्घर्षमा पनि तपाईँहरू भाग लिन भनेर जानुभयो, तपाईँहरूले दुःख कष्ट जो तपाईँहरूले बिहोर्नुभयो, जनताको घर दैलोमा तपाईँहरू पुग्नुभयो, तपाईँहरूलाई म पार्टीको तर्फबाट म विशेष धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो आम जनता पार्टीको मोबाइल चुनाव चिन्हलाई जसरी भोट दिने म सम्पूर्ण नेपाली जनतालाई पनि म धन्यवाद दिन चाहन्छु। हुन त आज निर्वाचनमा नेपाली जनताले, बुद्धिजीवीहरूले संशयहरू जो व्यक्त गरि नै राखेको छ, यसपल्टको निर्वाचनमा साँच्चै नेपाली जनताको जो अभिमतहरूलाई ठिक ढङ्गले त्यसलाई सरकारका पक्षधर्ताहरूले त्यसलाई ठिक ढङ्गले त्यसलाई चाहिँ अब मत गर्ने बेलामा त्यसलाई ठिक ढङ्गले गर्यो कि त्यसलाई दुरुपयोग गर्यो भनेर भन्ने विषयहरू अहिले क्रमशः एकदेखि अर्को आइ नै राखेको छ। हामीलाई पनि के लागिरहेको छ भन्दा अहिलेको यो लोकतन्त्र भनेको कस्तो हो भन्दा लोकतन्त्रमा सबैले आफ्नो अभिमतहरू राख्न पाउनु पर्दछ, चाहे जुनसुकै माध्यमबाट भए पनि अब लोकतन्त्रमा सानो ठुला दल अब हुँदैन। म तपाईँलाई सानो उदाहरण मात्रै दिन्छु। म उदयपुरको एउटा सम्पर्क कार्यालय उद्घाटन गर्न भनेर गइराखेको थियो, ठ्याक्क त्यहीँनिर सहायक सिडिओ आयो र झन्डाहरू यसो फटफट निकाल्ने काम गर्यो। तपाईँ कुन पार्टी भन्यो, हामी आम जनता पार्टी भन्यौँ, उसले सानो पार्टी भन्यो, मैले त्यहीँ झपाएँ, के हो सिडिओ साहब, तपाईँले चुनाव भएको बेला अहिलेको बेला तपाईँले सानो र ठुलो पार्टी भन्ने अधिकार तपाईँसँग छैन। जब जनताका हामी जान्छौँ त्यसपछि तपाईँ भन्नुहोला भनेर अलिकति त्यहाँ सहायक सिडिओ अलिकति डिस्कस भएको थियो र अब सहायक सिडिओले पछि उसले रियलाइज गर्यो। अब उसले त मैले भन्न खोजेको के भन्दा हामी जनतामा जाने सन्दर्भमा राज्यका निकाय, राज्यका संयन्त्र भन्ने कस्तो हुनुपर्छ भन्दा ऊ निष्पक्ष हुनुपर्छ, ऊ पारदर्शी हुनुपर्छ, ऊ जवाबदेही हुनुपर्छ। लोकतन्त्र भनेको जनताको अभिमत राख्ने त्यो महत्त्वपूर्ण जो निर्वाचन जो एउटा विधि हो त्यसलाई त्यसरी गर्नु पर्थ्यो। तर आज त्यो भयो कि भएन त भन्ने प्रश्नहरू थुप्रै उब्जिएको छ। हामी धेरै वर्षदेखि निर्वाचनमा भाग लिँदै आयौँ। निर्वाचनमा मतपत्रहरू छाप्दैखेरिका नेपाली जनताले, बुद्धिजीवीहरूले संशयहरू व्यक्त गरिरहेका छन्। 4 करोड मतपत्र किन भन्ने प्रश्नहरू उब्जिरहेको छ। अब 4 करोड मतपत्र छाप्ने, 1 करोड 90 लाखको हाराहारीमा मात्रै खर्च हुने, अरू त्यो कहाँ गयो भनेर आज प्रश्नहरू उब्जिएको छ। त्यति मात्रै होइन, जस्तो अब निर्वाचनहरूमा के हुन्छ भन्दा राष्ट्रिय जो टेलिभिजनहरूले हरेकको घोषणापत्रहरूलाई जनता समक्ष राख्नका निम्ति उनले चाहिँ अब दिनु पर्दछ, दिने प्रचलन जो त्यो थियो। जस्तो मैले पनि पहिला म कुनै पार्टीमा रहँदा हामीले घोषणापत्रलाई राष्ट्रिय टेलिभिजनबाट नेपाली जनता समक्ष राख्ने त्यो हामीले गरेका थियौँ। त्यो मैले पनि धेरैचोटि राखेका थियौँ। पार्टीको तर्फबाट तपाईँले लगेको घोषणापत्र आज टेलिभिजन मार्फत तपाईँले राख्नुहोस् भन्दा मैले राखेको थियौँ। यसपल्ट कहीँ कतै त्यो हाम्रो घोषणापत्रलाई राख्ने अवसर समेत अब नदिएको त्यो हामी पाउँदछौँ। त त्यसले गर्दा त्यस्ता थुप्रै विषयहरू आज नेपाली जनताले शङ्का गर्ने विषयहरू छन्। अब शङ्का गर्ने विषयलाई अब हामीले पनि अब त्यसरी नै यो के हो त नेपाली जनताले गरेको शङ्कालाई, नेपाली जनताले लिएको जुन यो संशयलाई अब यो स्वाभाविक हिसाबले टिलक थापामगरलाई पनि यो लाग्न यो स्वाभाविक हो, हाम्रो पार्टीका सिङ्गो पङ्क्तिलाई लाग्नु पनि स्वाभाविक हो। त त्यसले गर्दाखेरिमा खैर जे भए पनि चुनाव भएको छ। चुनावबाट चाहे त्यसलाई अब भनौँ न नेपाली जनताको अभिमतलाई साँचो त्यो सम्बन्धित निकायले साँचो रूपमा गणेको होस् अथवा त्यसलाई कहीँ कतैबाट त्यसलाई यताउता गरेर ल्याएको भए तापनि लोकतान्त्रिक विधि र पद्धति अनुसार आज चुनाव भएको छ। त्यो चुनावलाई शङ्का व्यक्त गर्दै भए पनि फेरि पनि अब एउटा सरकार बन्ने, केहीलाई दुई तिहाईको नजिक करिब करिब दुई तिहाई दिने भन्ने जसरी अब अहिले त्यो खालको फैसला नेपाली जनताले गरेको भए पनि, अर्कै तहबाट गरेको भए पनि अब यो फैसला भएर जसरी अब आइरहेको छ। त हामीलाई, मलाई व्यक्तिगत हिसाबले हामीलाई के शङ्का लागेको छ भने हामी भन्न चाहन्छौँ तपाईँलाई जसरी साँच्चै नेपाली जनताले दिएको भए पनि अथवा बाहिरबाट जसरी आएको भए पनि तपाईँले नेपाली जनताको पक्षमा काम गर्नुहोस्। तपाईँले नेपाली जनताको पक्षमा काम गर्नका निम्ति हामीले भनेका छौँ, तपाईँले सुकुम्बासीको पक्षमा काम गर्नुहोस्, तपाईँ कबाड व्यवसायको पक्षमा काम गर्नुहोस्। जसरी तपाईँले कर आतङ्कले गर्दा उद्योग व्यवसाय सबै धराशायी भएको छ, रोजगारीका अवसरहरू सबै गुमाएको छ, तपाईँले जसरी करको दायरा र सीमाहरू के के हो त्यसलाई राष्ट्रको हितमा तपाईँले प्रयोग गर्नुहोस्, हाम्रो शुभकामना छ। तर आज नेपाली जनताले शङ्का गरेको छ, आज राष्ट्रियता कतै खतरामा पर्ने त होइन भनेर भन्ने जो आज आइरहेका छन्। नेपाली जनताले आज एमसिसी मार्फत जसरी अब साम्राज्यवादीहरू विशेष गरेर अमेरिकाहरू नेपालमा घुस्ने भन्ने पहिलेदेखि आन्दोलनहरू भइरहेको तपाईँहरूलाई थाहै छ। आज कहीँ कतै फेरि एसपिपी ल्याएर नेपाली जनतालाई अमेरिकाको सेना थोपार्ने हो कि, अनि अहिले भर्खर भएको मिडल इस्टमा जसरी अहिले अमेरिका र अमेरिकाको जो बेस क्याम्पहरूमा जसरी इरानले हानिराखेको छ त्यस्तै कहीँ नेपालमा पनि हुने त होइन भनेर नेपाली जनताले आज शङ्का गरिरहेको छ। आज मलाई पनि शङ्का लागेको छ के साँच्चै त्यस्तै गर्ने हो कि भन्ने शङ्का छ। त्यस्तो नगर्नु होला। यदि त्यस्तो गर्यो भने तपाईँलाई नेपाली जनताले छोड्ने छैन। नेपाली जनताले फेरि तपाईँलाई अब सडकमा तपाईँलाई ल्याउनेछ। त त्यसले गर्दाखेरिमा आज जे भए पनि हामी कामना गरौँ, नेपालको राष्ट्रियताको पक्षमा काम गरोस्, जनजीविकाको पक्षमा काम गरोस्, उसले जनताको जनतालाई उत्पीडन परेका जनताको समुदायको भावनालाई सम्बोधन गरेर काम गरोस्, त्यसलाई हामी त्यसलाई हेर्नेछौँ। तर हामीलाई के लाग्छ भने ऊ जनताको पक्षमा काम गर्ने, उनको विगतदेखिको उनको इतिहासहरू हेर्दा उसले जनताको पक्षमा काम गर्छ भन्ने लागेको छैन। त त्यसले गर्दा हामी त जितेको भए हामी सडकमा र सदनमा दुईटैलाई हामीले समायोजन गरेर हामी जनताको निम्ति सङ्घर्ष गर्थ्यौँ। त हामीलाई केही छैन, हामी हार्यौँ तर म खुसी छु। आज हामीले जनताको एजेन्डालाई घर घर पुर्याउनका निम्ति हामी सफल भएका छौँ। चाहे राष्ट्रियताको मामला किन नहोस्, चाहे जनजीविकाको सवालमा किन नहोस्, आज हामीले पार्टीले लिएको नीति आज मलाई एकदम असाध्यै खुसी लागेको छ, मलाई एकदम गौरवान्वित छ। जसरी कर आतङ्कले पारेको प्रभावको बारेमा हामीले आवाज उठायौँ, सुकुम्बासीको बारेमा हामीले आवाज उठायौँ, लघुवित्त पीडितको बारेमा हामीले आवाज उठायौँ, कबाड व्यवसायको विरुद्धमा हामीले जसरी चाहिँ अब राज्यको आतङ्कको विरुद्धमा हामीले जसरी अब उनीहरूको पक्षमा हामीले आवाज उठायौँ, यो एउटा जनपक्षीय काम थियो। त्यति मात्रै होइन, मौलापुरले नगरपालिकाले जसरी शून्य कर र पानी बिजुली फ्री जस्ता कुराहरू हामी घर घर जनताको घर घरमा पुर्याउन हामी सफल भयौँ। यस बारेमा हामीले चुनाव हामीले जितेका छौँ, एजेन्डालाई हामीले जितेका छौँ। हामी निराश हुनुपर्ने हामीलाई कहीँ कतै हामीलाई छैन। त त्यसले गर्दा हामी एउटा जनताको निम्ति लडेको हामी सिपाही, तपाईँ हामी जनपक्षीय काम गर्नका निम्ति जन्मेको हामी सिपाही भएको हैसियतले तपाईँ हामी फेरि पनि हामी निरन्तर हामी सङ्घर्ष गर्ने नै छौँ। हामी सङ्घर्ष गर्नै पर्छ, किनभने राज्यका व्यक्ति जबसम्म यो राज्य जनताको राज्य हुँदैन, जबसम्म यो राज्य जनहितमा काम गर्दैन, जबसम्म यो राज्य राष्ट्रियताको पक्षमा काम गर्दैन, तबसम्म तपाईँ हामी लडिरहनु पर्नेछ। हामीले त्यो लडाइँलाई हामीले अझ उच्चतम ठाउँमा हामीले पुर्याउनु छ। त त्यसले गर्दा हामी एउटा मोर्चामा हारे पनि हाम्रो सडकको मोर्चा तपाईँ हामीलाई छँदैछ। अब सडकको मोर्चालाई हामीले उचित ढङ्गले हामीले व्यवस्थापन गरेर हामी सङ्घर्षमा हामी जानुपर्छ। त यति भन्दै म आज हाम्रो जो अब जुन तपाईँहरूको समक्ष जो अहिले जुन यो कार्यपत्र अब निर्वाचनको सम्बन्धित जो हामीले कार्यपत्र तपाईँहरू समक्ष हामी राख्दैछौँ, त्यसको म थोरै तपाईँहरूलाई वाचन गरेर तपाईँहरूलाई सुनाउन चाहन्छु। हालै सम्पन्न आम निर्वाचन शान्तिपूर्ण देखिए पनि यसको स्वच्छता र पारदर्शिता अनेक प्रश्नहरू उठेको छ। अघि मैले तपाईँलाई थोरै व्याख्या गरेँ। मतदान अधिकृतको हस्ताक्षर नमुना पहिला नै सुरक्षा निकायले सङ्कलन गर्नु, मतदान प्रतिनिधिलाई मतपेटिकासँग जान नदिनु, मतपेटिका सङ्कलन केन्द्रमा प्रतिनिधिको पहुँच नहुनु र मतपत्र छपाईबारे विवादास्पद भनाइ बाहिर आउनु जस्ता विषयले निर्वाचनमा धाँधली भएको आशंका पैदा भएको। आम सञ्चार माध्यम पनि सामाजिक सञ्जालमा निर्भर रहेको र सामाजिक मिडिया फेक आइडीको क्याप्चरमा रहेको सन्दर्भमा अन्य पार्टीको विचार र एजेन्डाहरू सहज ढङ्गले मतदातामा प्रभावित हुन नदिएको अर्थात् प्रतिस्पर्धा सम्मान र स्वच्छ नदेखिएको, आम सञ्चार माध्यम र सामाजिक सञ्जालद्वारा गरिएको अतिरञ्जित एकतर्फी प्रचारलाई निर्वाचन आयोग र नेपाल सरकारले निगरानी र नियन्त्रण गर्न नसकेको, आचार संहिताको खुलामखुला उल्लङ्घन हुँदा निर्वाचन आयोग मूकदर्शक देखिएको, निर्वाचनमा हावाहुरी सत्ता शक्ति र सत्यनिष्ठा बीचको प्रतिस्पर्धा देखिएको, जेनजी आन्दोलनको रापतापबाट आएको हुइमले निर्वाचनलाई पुरै प्रभावित गरेको, चुनाव समयमा हुने नहुने अन्यलका कारण पनि कैयौँ पार्टी र उम्मेदवारहरू गतिहीन भएका, सम्पन्न निर्वाचनको परिणाम पनि अस्वाभाविक र अप्रत्याशित देखिएको। वर्तमान परिस्थिति देशमा आम निर्वाचन सम्पन्न भए पनि अन्यलता कायमै रहेको, दुई तिहाईको जनादेशले देशमा स्थिरता, सुशासन र विकास तीव्र हुने अपेक्षा देखिए पनि पुराना राज्य संरचना र नयाँ नेतृत्व बीचको विरोधभासपूर्ण सम्बन्धले अपेक्षित लचिता दिन नसकेको, नयाँ नेतृत्वले राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका संवेदनशील विषयलाई कसरी अगाडि बढाउने भन्ने विषय सन्देहपूर्ण नै रहेको, आम निर्वाचन पश्चात राजनीतिक पार्टीहरू विघटित ध्रुवीकरण र पुनर्गठनको प्रक्रिया तीव्र भएको, विश्वमा बढ्दो राजनीतिक तनावबाट नेपालको राजनीतिक आर्थिक क्षेत्रमा पर्ने प्रभावले नयाँ समस्या उत्पन्न हुने। आगामी कार्ययोजना: निर्वाचनको समीक्षासहित सम्पूर्ण कमिटीहरूको पुनर्गठन गर्ने, पार्टीको नियमित बैठकसँगै जनसङ्गठनहरूको पनि बैठक र भेला गर्ने, विचार र एजेन्डा मिल्ने शक्तिहरूसँग एकता र सहकार्यको पहल गर्ने, हाम्रो पार्टीले उठाउँदै आएको जनपक्षीय मुद्दाहरूलाई सम्बोधन गराउन सरकार समक्ष निरन्तर पहल गर्ने, नयाँ सरकारलाई गुण र दोषको आधारमा समर्थन वा विरोध गर्ने, राष्ट्रियता जोगाउन, अर्थतन्त्र बचाउन र लोकतन्त्रलाई सुदृढ गर्दै सामाजिक न्याय स्थापित गर्न हामीले उठाएको विचारलाई व्यापक रूपमा जनतासम्म पुर्याउने, जेनजी आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्न गराउन पहल गर्ने, पार्टीले उद्घोष गरेका सङ्घर्ष र आन्दोलनलाई निरन्तरता दिने। धन्यवाद। केन्द्रीय समिति आम जनता पार्टी। त यो आज हामीले जसरी यो केन्द्रीय समितिको बैठकमा जो प्रस्तुत गरेको जो रिपोर्टहरू छन्, अब यो रिपोर्टमाथि अब अध्यक्षले विचार राख्नुहुन्छ, त्यसपछि हामी छलफलमा भाग लिने नै छौँ। यति भन्दै म आफ्नो बिदा हुन्छु। धन्यवाद।